प्रोजेक्ट। नमस्कार श्रोताबिन, स्वागत गर्दछु कार्यक्रम द प्रोजेक्टको यो पाँचौं श्रृङ्खलामा। यहाँहरूको प्रस्तुता म द्रोण पराजुली। आज हामी स्टार्टअप विथ अन्नपूर्ण र प्रोजेक्ट ब्याङ्क नेपालको संयुक्त सहकार्यमा सञ्चालित द प्रोजेक्ट कार्यक्रमको पाँचौं श्रृङ्खलामा छौँ र हामीसँग यतिखेर बसियो सर्भिसेस प्रा.लिका प्रबन्ध निर्देशक दिपक पौडेल हाम्रो स्टुडियोमा आइसक्नु भएको छ र हामी दिपक सरसँग अब बस्न गइरहेका छौँ। दिपक सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो हामी बस्दै गर्दा तपाईँको एप्लिकेसनमा पनि बसियो। अब यो एप्लिकेसनमै हामी बस्दै गर्दा यो खास बसियो एप्लिकेसनलाई चाहिँ आम श्रोतालाई चाहिँ अलिकति प्रष्ट बनाइदिनुहोस् न, यो बसियो एप्लिकेसन के हो? सुन्दै बस्ने खालको छ, कहीँ बस्ने हो कि अथवा हिँड्ने हो कि के हो?
हजुर
अलिकति प्रष्ट बनाएर हामी कार्यक्रमलाई अगाडि बढाउँ।
हजुर, अब यसमा हजुरले बसियो भनिहाल्नुभयो। बसियो चाहिँ एउटा भ्याकेसन रेन्टल प्लाटफर्म हो नेपालको लागि।
भ्याकेसन रेन्टल, हजुर।
हजुर, अब यो भ्याकेसन रेन्टल भनेर भन्दै गर्दाखेरि चाहिँ कतै घुम्न जानु पर्यो, बस्नु पर्यो, कहाँ गएर बस्ने भन्ने चाहिँ एउटा मेजर समस्या भइरहेको हुन्छ। सो त्यस्तो समस्यालाई समाधान गर्नको लागि चाहिँ आफूले खोजेको अनुसारको वासस्थानहरू, जस्तै कुनै एउटा होटेलमा होस् अथवा एउटा रिजोर्टमा होस्, कुनै प्राइभेट प्रपर्टी होस् होइन, अथवा एउटा होमस्टे होस्, त्यो सबैमा चाहिँ बस्नको लागि चाहिँ हामीले एउटा प्लेटफर्म प्रोभाइड गरेका छौँ। अब घुम्न जाने मान्छेहरूले चाहिँ हाम्रो प्लेटफर्म प्रयोग गरेर त्यहाँबाट चाहिँ बुक गर्न सक्नुहुन्छ र त्यहाँ गएर बस्न सक्नुहुन्छ।
अब यो बुक गर्ने बस्ने भन्ने कुराहरू अलिकति तपाईँले प्राविधिक रूपमा भनिरहनु भएको छ कि फिजिकल्ली बस्ने कुरा गर्दै हुन्छ?
हजुर, अब यो केसमा चाहिँ अब हामीले धेरैजसो चलाइरहेको हुन्छौँ डिजिटल प्लेटफर्म। डिजिटल प्लेटफर्मबाट अहिले खानेकुरा चाहिँ पैसा तिरेर अर्डर गर्छौँ। त्यस्तै चाहिँ अब यो वासस्थानहरू बस्ने कुरा गर्दा पनि मान्छेहरूले चाहिँ पहिले अनलाइनबाट पहिला पैसा तिरेर बुक गरेर गएर बस्ने भन्ने हुन्छ। अहिले चाहिँ हामीले चाहिँ अब होटेलको बुकिङ गर्नु पर्यो, कतै घुम्न जानु पर्यो भने हाम्रो उपाय के छ? होटेलको फोन नम्बर खोजेर सम्पर्क गरेर ल म आउँदैछु, ल कोठा राखिदिनु भन्ने मात्रै अप्सन छ। त्यो कम्युनिकेसनलाई नगरिकन डाइरेक्टली चाहिँ हामीले चाहिँ एउटा प्लेटफर्मको थ्रु चाहिँ डाइरेक्ट बुकिङ ल्याउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले यो प्लेटफर्मलाई चाहिँ सञ्चालनमा ल्याएका हौँ।
अब बुकिङ गर्ने सन्दर्भमा चाहिँ प्रयोगकर्ताहरू भनौँ न, आम युजरहरूले चाहिँ कसरी बुकिङ गर्न सक्छन्? त्यो के हो, च्यानल के हो, अथवा डोमेन मार्फत अथवा वेबसाइट मार्फत अथवा मोबाइल एप्लिकेसन मार्फत अथवा कसरी बुक गर्न सक्छन्?
हजुर
अलिकति प्रष्ट गरी चाहिँ त्यसको चाहिँ रेफरेन्स अथवा लिङ्क बताइदिनु न।
हजुर, अब बसियो एउटा प्लेटफर्म हो भनेर मैले भनिहालेँ। प्लेटफर्म किन भनिरहेको छु भन्दा हाम्रो चाहिँ एपहरू पनि छ, मोबाइल एप छ। मोबाइल एप चाहिँ गुगल प्ले स्टोर र एप्पलको एप स्टोर दुवैमा अभाइलेबल छ। त्यसै गरी हाम्रो वेबसाइट basiyo.com available छ। सो अब बुक गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ आइदर एप प्रयोग गर्न सक्नुभयो अथवा वेबसाइटमा गएर गर्न सक्नुभयो।
डोमेनको स्पेलिङ के छ?
BASIYO, basiyo.com।
basiyo.com।
हजुर हजुर, मजाले।
गुगलमा गएर सर्च गर्दाखेरि ठ्याक्कै एक नम्बरमै भेटाउनुहुन्छ।
हजुर
अब नि दिपक सर, यहाँलाई मैले अब अलिकति यो भनौँ न प्रसङ्गलाई अलिकति मैले फर्स्ट च्याप्टरमा हामीले मोडिफाई गर्न चाह्यौँ अथवा प्रवेश गर्न चाहँदै गर्दा बसियो एप्लिकेसन बसियो सर्भिसेस प्रालीद्वारा चाहिँ उत्पादित अथवा प्रवर्धित एप्लिकेसन हो, होइन सर?
हजुर, हो,
अब विभिन्न किसिमका भनौँ न ओटिए भन्छ क्या अरे मेरो टेक्निकल टर्मिनोलोजीमा, मेरो विचारमा अनलाइन ट्राभल एग्रिगेटर होइन त?
हजुर हजुर, एग्रिगेटर अथवा एजेन्सी। हजुर हजुर हजुर
एजेन्सी, एग्रिगेटर अथवा एजेन्सी। हजुर चाहिँ एग्रिगेटरको रूपमा अगाडि बढ्दै हुनुहुन्छ कि एउटा चाहिँ लिमिटेड एजेन्सीको रूपमा जाँदै हुनुहुन्छ यो बसियोमा?
हजुर, अब यसमा चाहिँ अब ओटिए अनलाइन ट्राभल एजेन्सीले चाहिँ मोस्टली एउटा डोमेनमा चाहिँ धेरै जसो फोकस भएर काम गर्नुहुन्छ होइन। जस्तै कसैले होटेलको लाइनमा मात्रै काम गर्नुहुन्छ, कसैले चाहिँ अब प्राइभेट होमहरू जस्तै भ्याकेसन रेन्टलमा मात्रै काम गर्नुहुन्छ। हामीले चाहिँ अनलाइन ट्राभलमा पनि एग्रिगेटरको रूपमा चाहिँ अब होटेलहरू, कमर्सियल होटेलहरू पनि, मान्छेको प्राइभेट घरको कोठाहरूलाई पनि रेन्टल भन्नाले सर्ट टर्म रेन्टल, त्यो भन्न खोजेको चाहिँ कतै घुम्न जाँदैछु भने चाहिँ एक दिनको लागि चाहिँ कसैको घरको फ्ल्याटमा गएर बस्ने, त्यस्तो खालको सुविधाहरू मल्टिपल त्यस्तो खालको प्लेटफर्मलाई एकै ठाउँमा एग्रिगेट गरेर हामीले चाहिँ दिन खोजिरहेको छौँ।
अब तपाईँले यो एग्रिगेटर भन्दै जाँदा थुप्रै एग्रिगेटरहरू अहिले मार्केट प्लेसमा देख्न पनि पाइन्छ हेर्नु है, नेपालको सन्दर्भमा पनि र विश्वमा त यस्ता धेरै चाहिँ एप्लिकेसन छन् जुन चाहिँ बिलियनियर क्लबमा चाहिँ रजिस्टर भइसकेका छन्।
हजुर हजुर हजुर
अब यस्तो चाहिँ तपाईँको चाहिँ भनौँ न कम्पिटेटिभ मार्केटमा फेरि तपाईँ आज आएर चाहिँ स्टार्टअप बसियोको रूपमा तपाईँ दर्ज हुँदै हुनुहुन्छ अथवा प्रस्तुत हुँदै गर्दा यी अहिले सबै एप्लिकेसनहरूभन्दा तपाईँले के के पार्टहरूमा चाहिँ इनोभेटिभ मोडलहरू तपाईँले ल्याउँदै हुनुहुन्छ जसको कारणले गर्दाखेरि चाहिँ आम प्रयोगकर्ताले चाहिँ बसियो एप्लिकेसनलाई इन्स्टल गरून् र प्रयोग गरून्?
हजुर हजुर, अब यसमा हजुरले भनेको पक्कै पनि अब हामी जस्तो खालको अथवा सिमिलर खालको प्लेटफर्महरू धेरै नै हुनुहुन्छ। अब तर कम्पिटिटरकै कुरा गर्नुपर्दा नेपाली प्लेटफर्महरू चाहिँ एकदमै कम हुनुहुन्छ, नभएको चाहिँ होइन, एक दुईवटा प्लेटफर्म हुन चाहिँ हुनुहुन्छ। तर हामीले जुन खालको होस्टहरू, होस्ट भनेर भन्छौँ, व्यवसायीहरूलाई टार्गेट गर्छौँ, जस्तो खालको ठाउँहरूलाई टार्गेट गर्छौँ, त्यो ठाउँलाई चाहिँ उहाँहरूले टार्गेट गर्न सक्नु हुँदैन। जस्तै उदाहरणको लागि म भन्छु, नेपालमा धेरै जस्तो ठाउँहरू ग्रामीण क्षेत्र छ जसमा चाहिँ अलिकति डिजिटल लिट्रेसी पुगेको छैन, त्यस्तो खालको अरू प्लेटफर्महरूले चाहिँ त्यहाँ पहुँच पुर्याउन सक्नु भएको छैन होइन। अनि त्यस्तै गरी अब एउटा कम्युनिटीले चलाएको होमस्टे होइन, महिलाहरूले चाहिँ आफ्नो उद्यम गर्नको लागि चलाउनु भएको त्यस्तो खालको होमस्टेहरू होइन, एउटा सानो फ्यामिलीले रन गरेको एउटा खालको मोटेलहरू होइन, ट्रेकिङको ट्रेलमा भएको टी हाउसेसहरू, यो सबै यस्तो सानो खालको प्लेटफर्महरूको लागि चाहिँ त्यस्तो खालको एउटा ग्लोबल रिच दिने खालको प्लेटफर्महरू छैन। हामीले चाहिँ नेपालको केसमा, नेपालमा टुरिज्म अब सबभन्दा ठुलो इन्डस्ट्री हो, वर्षेनी भनौँ न लाखौँ विदेशीहरू भित्रिन्छन्, नेपालभित्रको पनि धेरै मान्छेहरू चाहिँ घुम्न जानुहुन्छ, ट्रेकिङ गर्न जानुहुन्छ। उहाँहरू घुम्न जाँदाखेरि बस्नको लागि चाहिँ ठाउँ नपाएर कस्तो समस्या भइरहेको हुन्छ, कुन ठाउँमा के के छ होइन, कति पैसामा चाहिँ त्यो ठाउँमा चाहिँ बस्न पाइन्छ भन्ने जस्तो कुराहरू चाहिँ उहाँहरूले कतैबाट पनि हेर्न सक्नुहुन्न। हाम्रो टार्गेट चाहिँ एउटा त्यो पनि हो। अब अरू प्लेटफर्मभन्दा किन फरक छौँ भन्ने सवालमा चाहिँ विदेशी प्लेटफर्महरूले चाहिँ धेरैजसो चाहिँ विदेशी पेमेन्टको तरिकाहरू मात्रै लिनुहुन्छ। त्यसको अर्थ चाहिँ मैले चाहिँ विदेशी प्लेटफर्महरू युज गरेर मैले बुक गर्न खोजेँ भने मसँग चाहिँ डलरबाट पे गर्न पर्ने कार्डहरू हुनुपर्छ अथवा त्यस्तो खालको पेमेन्टको मेथडहरू हुनुपर्छ।
हजुर
तर हामी चाहिँ as a Nepali local company भइसकेपछि हामीले चाहिँ नेपालभित्र प्रयोगमा आइरहेको जस्तै एकदमै ठुलो वालेट जस्तै खल्ती, आइएमई पे, मोरु, अब त्यसै गरी विदेशी प्लेटफर्म, विदेशी पेमेन्टको मेथडहरूबाट पनि पे गर्नको लागि कार्डहरूको इम्प्लिमेन्टेसनहरू हामी दुवै प्रोभाइड गर्छौँ। त्यसले गरेर चाहिँ उहाँहरूभन्दा हामीलाई चाहिँ अलिकति एडभान्टेज हुन्छ। अनि हामी यस्तो प्लेटफर्म हो जसले चाहिँ अलिकति धेरै भ्याकेसन होम रेन्टलमा फोकस गरेर काम गरिरहेका छौँ होइन।
हजुर।
अब जसमा चाहिँ कसैले चाहिँ एउटा ठुलो घर किन्नुभयो, घरको अब लागत धेरै छ तर एउटा फ्ल्याट चाहिँ रेन्ट चाहिँ 25,000 रुपियाँ तिरेर चाहिँ रेन्ट गर्नुपर्छ होइन। त्यो 25,000ले चाहिँ उहाँहरूको रिटर्न अन इन्भेस्टमेन्टै एकदमै थोरै हुन्छ। त्यसलाई चाहिँ हामीले हाम्रो प्लेटफर्ममा ल्याएर चाहिँ उहाँहरूले चाहिँ डेली रूपमा चाहिँ रेन्टल लाउनु भयो भने कम्तीमा पनि 3 गुणा चाहिँ उहाँहरूले कमाउन सक्नुहुन्छ। 25,000को सट्टा चाहिँ 75,000सम्म चाहिँ उहाँहरूले कमाउन सक्नुहुन्छ। यो खालको प्लेटफर्म हाम्रो नेपालमा चाहिँ फर्स्ट प्लेटफर्म हो। त्यही भएको भएर नि अरूभन्दा चाहिँ हामीमा चाहिँ एउटा चाहिँ एडभान्टेज चाहिँ छ।
अब यति मिठो र यति इनोभेटिभ प्लेटफर्म ल्याउँदै गर्दा तपाईँलाई जस्तै भनौँ न कस्तो किसिमको बजारमा चाहिँ रेस्पोन्स पाइरहनु भएको छ? तपाईँ विभिन्न किसिमका इभेन्टहरूमा पनि सहभागी हुँदै गर्दा कुनै अवार्डहरूमा सहभागी हुँदै हुनुहुन्छ कि अथवा चाहिँ कुनै अवार्डले तपाईँलाई रिकगनाइज गरिरहेछ कि, आफ्नो केही मार्केटको एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहोस् त।
हजुर हजुर हजुर। अब मार्केटको एक्सपिरियन्सको सेयर गर्नुपर्दा चाहिँ हामी मार्केटमा जान थालेको 1 वर्ष जति भयो। प्रडक्ट लन्च गरेको चाहिँ फुल फ्लेजमा प्रडक्ट लन्च भएको चाहिँ हाम्रो 4 महिना मात्रै भयो बसियो।
हजुर हजुर।
मार्केटमा हामी 1 वर्षदेखि कसरी छौँ भन्दाखेरि होटेलहरू अथवा यो प्रपर्टीहरू जुन हामीले चाहिँ हाम्रो प्लेटफर्ममा राख्छौँ, होमस्टेहरू, उहाँहरूलाई अनबोर्ड गराउन हामी 1 वर्षदेखि मार्केटमा छौँ। र त्यस्तो साना खालको व्यवसायहरू चाहिँ हामी गएर तपाईँहरूको लागि यस्तो डिजिटल प्लेटफर्म प्रोभाइड गर्दैछौँ, बुकिङ यसरी आउँछ, तपाईँहरूको पैसा चाहिँ तपाईँको खातामा डाइरेक्ट ट्रान्सफर हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूलाई त यो त हुन्छ नि, ओहो यस्तो खालको एप्लिकेसन हाम्रो लागि बनाइदिनु भनेर उहाँहरू त एकदमै खुसी, एकदम उत्साहित हुनुहुन्छ। अब हामीले गर्न खोजेको चाहिँ सकेसम्म क्यासलेस पेमेन्ट होस् होइन, अब पैसा चाहिँ बोकेर हिँड्न नपरोस् घुम्ने बेला, पहिले बुक गरिसकेपछि पैसा चाहिँ लिएर हिँड्नु पनि परेन। अनि व्यवसायीहरूको लागि पनि सिधै खातामा पैसा ट्रान्सफर भइसकेपछि पैसा लगेर फेरि ब्याङ्कमा डिपोजिट गर्नुपर्नेदेखि विविध खालको समस्याहरू जुन छन् त्यो सबै कुरा चाहिँ सहज होस् भन्ने हिसाबले हामीले यसरी सोचिरहेछौँ। सो उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ होइन। अनि उहाँहरूलाई हामीले चाहिँ ट्रेनिङ पनि दिन्छौँ कसरी चलाउने, अब बिजनेसहरू कसरी रन गर्ने, डिजिटल लिट्रेसीको पार्टमा पनि हामीले ट्रेनिङ दिन्छौँ उहाँहरूलाई, बिजनेस कसरी रन गर्ने, अहिलेको दुनियाँमा चाहिँ सबै मान्छेहरू चाहिँ डिजिटल भइरहेको केसमा। सो त्यो हेर्दै गर्दाखेरि उहाँहरू एकदमै खुसी हुनुहुन्छ। एउटा पार्टमा त्यो भयो। अनि अर्को पार्टमा चाहिँ जसले चाहिँ बसियो प्रयोग गरेर बुकिङ गर्नुभएको छ उहाँहरूको लागि पनि हुन्छ नि, ओहो यस्तो राम्रो सपोर्ट रहेछ, बुकिङ गर्दै गर्दाखेरि तपाईँको बुकिङ कन्फर्म भयो सुद्धा हामीले फोन गरेर भनिदिन्छौँ सबै कुरा होइन। अब व्यवसायीलाई पनि तपाईँको बुकिङ छ, यहाँ छ, यस्तो मान्छे आउँदै हुनुहुन्छ, सबै कुरा पहिल्यै क्लियरली भनिदिन्छौँ। सपोर्टको हिसाबले पनि उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ। अब हामीले चाहिँ अब यस्तो अवार्ड फङ्सनको रूपमा चाहिँ अब आइसिटी अवार्ड 2024मा चाहिँ हामी पार्टिसिपेट गरिरहेको थियौँ। अहिले चाहिँ हामी स्टार्टअपको क्याटेगोरीमा चाहिँ फाइनलिस्ट हो।
अब यो आइसिटी अवार्डमा बसियोलाई चाहिँ जुन सेलेक्सन गर्ने क्राइटेरिया पनि अलिकति निकै स्ट्रिक्ट छ।
हजुर
यत्रो स्ट्रिक्ट क्राइटेरिया क्रस गरेर तपाईँ फाइनलिस्टमा आइरहनु भएको छ।
हजुर
उहाँहरूको जजहरूको अथवा जुरीहरूको के थियो तपाईँलाई चाहिँ सेलेक्सन गर्नुको पछाडि उहाँहरूको रिजन के थियो?
हजुर। अब यसको रिजन जस्तै उहाँहरूको ज्युरीको नम्बर पनि अब 14-15 जना ज्युरीहरूले हेरेर त्यसमा पनि मल्टिपल राउन्ड अफ अब हुन्छ नि त्यो एसेसमेन्टहरू भइरहेको थियो। अब एउटा प्रेजेन्टेसन राउन्ड थियो, त्यसपछि उहाँहरू अफिस भिजिट गर्नुहुन्थ्यो, त्यसले चाहिँ इम्प्याक्ट कस्तो पारिरहेछदेखि विविध कुरामा उहाँहरूले चाहिँ हेरेर त्यहाँबाट चाहिँ हामीलाई फाइनलिस्टसम्म पुर्याउनु भएको हो। अब तर जजहरूसँग चाहिँ हामीले वान टु वान यसरी नै कुराकानी गर्ने अवसर पनि मिल्यो। उहाँहरूसँग कुरा गर्दा चाहिँ ओहो यो चाहिँ एकदमै राम्रो खालको प्लेटफर्म हो है, यस्तो प्लेटफर्मको चाहिँ नेपालमा खाँचो थियो होइन। अब अरू धेरै प्लेटफर्महरू आए तर पनि नेपालको अब एकदमै ग्रामीण क्षेत्र अथवा यो टुरिज्मलाई नै एकदमै फोकस भएर बनेको यस्तो खालको एप्लिकेसन चाहिँ थिएन भन्ने उहाँहरू सबैजनाको चाहिँ राय त्यो पाइएको थियो त्यति बेला। त्यो सुन्दाखेरि पनि जस आफूले बनाएको प्रडक्टमा चाहिँ एकदमै गौरव हुन्छ नि, यो केही न केही काम गर्छु भन्ने जुन थियो मनभित्र, केही गरे जस्तो चाहिँ फिल भएको थियो।
हजुर। अब नि दिपक सर, यहाँलाई म दोस्रो हाम्रो चाहिँ च्याप्टरमा प्रवेश गराउँछु होइन।
हजुर
अब नर्मल्ली यहाँले आइडियाहरू जेनेरेट गर्नुभयो, यो प्रोडक्टको चाहिँ अब भनौँ न एक किसिमले इनिसिएट गर्दै जाँदा यसलाई कसरी डेभलप गर्नुभयो, यसको चाहिँ प्राविधिक पाटो जुन छ नि, के के टेक्नोलोजी प्रयोग गरेर डेभलप गर्नुभएको छ, कुन कुन प्लेटफर्ममा होस्टिङ छ यो चिज, त्यस पछाडि गएर चाहिँ यसमा चाहिँ भनौँ न सुरक्षाको मापदण्डहरू कस्तो कस्तो अपनाउनु भएको छ र आम प्रयोगकर्ताको डाटाको सुरक्षामा कसरी काम गरिरहनु भएको छ, यो अलिकति टेक एन्टरप्रेनरलाई इन्ट्रेस्टिङ हुने किसिमको र अहिले एउटा तपाईँलाई पनि आफ्नो स्टोरी सेयर गर्दाखेरि भनौँ न रमाइलो फिल हुने गरी यो आफ्नो अनुभव बताइदिनु न।
हजुर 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 हजुर। अब बसियोको जर्नीको कुरा गर्नुपर्दा अहिलेभन्दा हामी 2 वर्ष 4 महिना अगाडि चाहिँ हामीले बसियो अथवा यस्तो खालको प्रडक्ट बनाउनुपर्छ भन्ने खालको चाहिँ एउटा माइन्ड मेकअप गरेका थियौँ।
हजुर हजुर
त्यसमा चाहिँ अब मैले र मेरो दाइ हुनुहुन्छ रमेश पौडेल, उहाँ चाहिँ डेटा साइन्समा PhD गर्नुहुन्छ, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ।
हजुर हजुर।
सो हामी दुईजनाले चाहिँ अब एउटा यस्तो टुरिज्ममा केही प्रडक्ट बनाउनुपर्छ भन्ने हिसाबले कुराकानी गरिरहेको थियौँ। त्यहाँबाट चाहिँ त्यही सिलसिलामा डिस्कसन गर्दा गर्दा यो बसियोको त्यसरी जन्म भएको हो।
डाक्टर रमेश पौडेल।
हजुर।
हजुर
अब म आफै पनि अब टेक ब्याकग्राउन्डको मान्छे हो। मैले चाहिँ कम्प्युटर इन्जिनियरिङ पुल्चोक क्याम्पसबाट गरेको।
हजुर।
हजुर। अनि ब्याचलर र मास्टर दुवै कम्प्युटर इन्जिनियरिङमा पुल्चोक क्याम्पसदेखि नै गरेको। अनि त्यो सिलसिलामा चाहिँ अब विगत 10 वर्षदेखि चाहिँ हामी अब यही टेक्नोलोजी अथवा हुन्छ नि सफ्टवेयर डेभलपमेन्टको फिल्डमा नै काम गरिरहेको छौँ। अनि त्यसपछि आफ्नो प्रडक्ट बनाउने सिलसिलामा चाहिँ अब यो लामो आफ्नो एक्सपिरियन्सले पनि यसमा एकदमै धेरै काम गर्यो। प्रडक्ट कस्तो बनाउनेदेखि सुरुमा आर्किटेक्चर डिजाइनदेखि लोगोको कलरदेखि बसियो नाम आफैदेखि सबै कुरामा चाहिँ हामीले सुरुवातदेखि नै यसरी नै काम गर्दै आइयो होइन दुईजना।
अब यो प्रोडक्टमा चाहिँ के के फ्रेमवर्क युज गर्नुभएको छ अथवा चाहिँ कुन प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ तपाईँले प्रोडक्ट डेभलप गर्नुभयो, होस्टिङको अवस्था के छ, सुरक्षाको अवस्था के छ, यसमा अलिकति फोकस गरिदिनुहोस् न।
हजुर हजुर हजुर। अब यसमा चाहिँ प्रडक्टको बनाउने सिलसिलामा अहिले हाम्रो चाहिँ प्रडक्टको ब्याकएन्ड भनेर भन्छौँ हामी। ब्याकएन्ड चाहिँ हामीले ज्याङ्गो, पाइथनको ज्याङ्गो भन्ने फ्रेमवर्कमा त्यसलाई बनाएका छौँ होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अब ज्याङ्गोको रेस्ट फ्रेमवर्क युज भएको छ। अब डेटाबेसको कुरा गर्नुपर्दा चाहिँ डेटाबेस चाहिँ पोस्टग्रेस SQL भन्ने हुन्छ होइन, त्यो हामीले युज गरेका छौँ।
हजुर हजुर
होस्टिङको हिसाबले कुरा गर्नुपर्दा चाहिँ हाम्रो जब सबै सर्भिसहरू चाहिँ अमेजनको वेब सर्भिस AWS भनिन्छ, AWSमा सबै कुरा होस्टेड छ।
हजुर
त्यसमा चाहिँ हाम्रो सर्भरहरू त्यहीँ छ। अब डेटाबेसको लागि चाहिँ हामीले RDS भन्ने हुन्छ, अमेजनको RDS त्यहाँ लगेर राखेका छौँ होइन। त्यसै गरी अरू विविध सेक्युरिटीका मेजरहरूको लागि पनि हामीले AWS को सबै सर्भिसहरू लिन्छौँ। अब यो सबै कुराहरू चाहिँ अब हामीले AWS नै किन चुज गऱ्यौँ भन्ने पनि क्वेसन आउँछ। अमेजन भनेको संसारकै अब सबभन्दा ठुलो प्लेटफर्म हो होइन। अब सेक्युरिटीको हिसाबले, डेटा प्रोटेक्सनको हिसाबले उहाँहरूले प्रोभाइड गर्ने त्यो सोल्युसनहरू एकदमै राम्रो हुन्छ। अर्को कुरा चाहिँ स्केलेबिलिटी, जस्तै प्लेटफर्म ठुलो हुँदै गर्दाखेरि चाहिँ धेरै युजरले प्रयोग गर्दै जानुहुन्छ अनि त्यो अनुसारको एप्लिकेसन ठुलो हुँदै जान पर्यो होइन, त्यो अनुसारको चल्नु पनि पर्यो, त्यो सबैको लागि सजिलो हुने हुनाले हामीले AWSमा राखेका छौँ। हजुरको थर्ड क्वेसन थियो डेटा सेक्युरिटी र सेक्युरिटीको कुरा होइन।
हजुर हजुर हजुर।
अब सेक्युरिटीको कुरामा चाहिँ म ठ्याक्कै के भन्छु भन्दा मैले पहिला काम गरेको कम्पनी चाहिँ इन्फर्मेसन सेक्युरिटी सम्बन्धित कम्पनी नै थियो। म एउटा डेनमार्कको एउटा कम्पनीमा चाहिँ मैले 6 वर्ष चाहिँ as a senior software engineer काम गरेको होइन।
ए हजुर हजुर हजुर।
अब त्यति बेलाको त्यो एक्सपर्टिज पनि यसमा सबै काम लागेको छ। अब जस्तै कति केसमा चाहिँ डेटा सेक्युरिटीको कुरा पनि आउला, वेब सेक्युरिटीको कुरा आउला, त्यो सबै कुरालाई मध्यनजर गर्दै हामीले चाहिँ युजरले चाहिँ साइनअप गरेदेखि आफ्नो चलाउँदाखेरिसम्मको डेटाहरू चाहिँ कतै कतै केही पनि लिक हुनेवाला छैन, सबै कुरा एकदमै सेक्योर छ होइन। अब त्यो कुरा चाहिँ हामी सबै चाहिँ इन्स्योर गरेका छौँ अहिलेसम्म चाहिँ।
अब नि दिपक सर, तपाईँले यो डेभलपमेन्ट गर्ने सन्दर्भको कुरा गर्दा यो भनौँ न वेब पोर्टल अथवा मोबाइल एप्लिकेसन डेभलप गर्नलाई तपाईँले कति समय इन्भेस्ट गर्नुभयो, इस्टिमेटेड अमाउन्ट कति खर्च गरेर यो अवस्थामा तपाईँ पुग्नु भएको छ र अहिलेको अवस्थामा चाहिँ तपाईँको एक्टिभ युजरहरू अथवा तपाईँको प्रपर्टीहरू कति साइन अप भएको छ, भनौँ न अहिलेको करेन्ट पोर्टफोलियोको रूपमा भन्नुपर्दा तपाईँले आम श्रोतालाई प्रश्न बनाइदिनु।
हजुर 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 हजुर। अब एपको डेभलपमेन्ट र वेबसाइटको डेभलपमेन्टको हिसाब किताब गर्दा चाहिँ अब सबै हिसाबले कुरा गर्दा हामीलाई लगभग 1.5 वर्ष जति चाहिँ समय लागेको थियो फर्स्ट टाइप बनाउनको लागि।
ए हजुर
त्यसपछि त्योलाई चाहिँ हामीले रिलिज गरिहालेनौँ। त्यसको लागि चाहिँ हामीले अब त्यो अल्फा भर्जन बनाएर त्यसपछि हाम्रो क्लोज सर्कलमा हामीले त्यसलाई डिस्ट्रिब्युट गऱ्यौँ होइन। अनि उहाँहरूलाई चलाउन दियौँ, कस्तो छ होइन, सबैहरूको फिडब्याकहरू लियौँ। अलिकति होटेलहरू होस्टहरू पनि चिनेको होटेलहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि चलाउन दियौँ होइन। उहाँहरूले चलाउनु भयो, उहाँहरूले फिडब्याक दिनुभयो।
हजुर हजुर।
अब घुम्न जाने मान्छेहरूको केसमा चाहिँ अब एज अ ट्राभलरको रूपमा पनि हामीले दुई चारजना मान्छेहरूलाई चाहिँ त्यसरी साथी सर्कलहरूलाई दियौँ। उहाँहरूको फिडब्याकलाई इन्कर्पोरेट गरेर अब सेक्युरिटीको हिसाबले, स्केलेबिलिटीको हिसाबले सबै टेस्टिङ गरेर मात्रै यो प्रडक्ट चाहिँ 4 महिना अगाडि हामीले लन्च गरेको फुल्ली होइन। अब हजुर 2 वर्ष लाग्यो सबै गर्न।
भनेपछि टेन्टेटिभली 2 वर्ष लाग्यो तपाईँलाई।
अनि अब हजुरले प्रपर्टीको कुरा गर्नुभएको छ, अहिलेसम्म हामीसँग हाम्रो प्लेटफर्ममा चाहिँ पब्लिस भइसकेको प्रपर्टीको सङ्ख्या 500 प्लस छ।
हजुर हजुर।
प्रपर्टी 500 प्लस छ, तर दिनमा चाहिँ हामीले 8500वटा बुकिङ लिन सक्छौँ।
अहिले हजुर हजुर 8500 बुकिङ लिइरहनु पनि भएको छ।
हजुर, अहिले करेन्ट सिचुएसनमा। हजुर, अब कम्प्लिटली त्यो फुल अकुपेन्सी चाहिँ छैन, तर हुन्छ नि अब फुल क्यापासिटीमा चाहिँ हामी त्यति बुकिङ चाहिँ लिन सक्छौँ हरेक दिन। अनि तर त्यो नम्बर भनेको चाहिँ हाम्रो प्लेटफर्ममा अहिले 8500वटा रुम छ भन्न खोजेको मैले होइन।
हजुर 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 ओ।
तर अब त्यो बाहेक अरू एक्स्ट्रा रुमहरू पनि छ जुन चाहिँ भेरिफिकेसनको प्रोसेसमा छ। यो भेरिफिकेसनको कुरालाई पनि म अलिकति यहाँ जोड्न चाहेँ। अब जस्तै कुनै एउटा व्यवसायीले म हाम्रो प्लेटफर्ममा जोडिन्छु भनेर आफै प्रपर्टी बनाउन सक्नुहुन्छ होइन, त्यसको लागि उहाँले चाहिँ बसियो.com अथवा host.basiyo.comमा गएर प्रपर्टी बनाउन सक्नुहुन्छ। तर हामीले त्यसलाई एउटा भेरिफिकेसनको एउटा प्रोसेस राखेका छौँ। त्यो प्रपर्टी चाहिँ लिगल हो कि होइन, कसैले गएर एउटा प्रपर्टी त बनाइदिन सक्छ यत्तिकै। अनि त्यस्तो भेरिफिकेसनको प्रोसेसमा रहेको प्रपर्टीहरू हामीसँग अझै 200 जति प्रपर्टी छ। त्यसको हिसाब किताब गर्दा हामीसँग अहिले अलरेडी प्लेटफर्ममा 700 प्लस प्रपर्टीहरू चाहिँ आइसकेका छन्।
करेन्टली 700 प्लस प्रपर्टीहरूमा तपाईँहरूले चाहिँ अहिले यो सिस्टम चलाइरहनु भएको छ।
हजुर हजुर
अब 750 भन्दा पनि नेपालमा त पचासौँ हजार होटलहरू होलान् होइन।
हजुर
अब घरको सङ्ख्या हेर्ने हो भने 2 लाखभन्दा बढी निस्किन्छन्।
हजुर हजुर
अब होमस्टेको सङ्ख्या पनि दसौँ हजारभन्दा बढी छ।
हजुर हजुर
अब यति ठुलो विशाल मार्केटमा तपाईँ हुनुहुन्छ। अब एटलिस्ट तपाईँ अहिले 850 अथवा चाहिँ हजारको हाराहारीमा छिर्दै जाँदा अबको यहाँको नेक्स्ट लेभलको 5 इयर्सको प्लानिङ के के छ, कसरी तपाईँहरू चाहिँ प्रपर्टी मार्केटमा पेनिट्रेसन गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर। अब हाम्रो चाहिँ 5 वर्षको प्लान चाहिँ तपाईँलाई इयर वाइजै म भनिदिन्छु।
हजुर हजुर।
अहिले चाहिँ अब हामीले पहिलो वर्ष यो 2025मा चाहिँ अहिलेसम्म हामीले धेरै पार्टनरसिपहरूको कुराकानी गरेको छैनौँ होइन। अब यसमा चाहिँ हामी अलिक बढी स्ट्राटेजिक पार्टनरसिपमा चाहिँ अलिकति बढी फोकस गर्नेवाला छौँ, जसले चाहिँ हामीलाई पनि एउटा ब्रान्डको भ्यालु इस्टाब्लिस गर्न चाहिँ सहयोग गर्छ। त्यो भन्नुको अर्थ चाहिँ बसियो अलिकति मार्केटमा नयाँ भइराख्दाखेरि कतिजनाले चाहिँ कस्तो खालको प्लेटफर्म हो के हो भन्ने खालको दुविधा हुनसक्छ।
हजुर हजुर।
तर ठुलो कम्पनीहरूसँग स्ट्राटेजिक पार्टनरसिप गर्दै गर्दाखेरि चाहिँ हाम्रो एउटा ब्रान्ड भ्यालु बन्छ, सबैजनाले बुझ्नुहुन्छ भन्ने एउटा हो। 25को मेन उद्देश्य त्यो हो। त्यो सँगसँगै चाहिँ अहिले हाम्रो प्लेटफर्ममा जतिवटा प्रपर्टी छ त्यसको नम्बर चाहिँ एक वर्षमा हामीले डबल गर्छौँ।
अच्छा, भनेपछि 2000को टार्गेट राख्नुहुन्छ।
हजुर हजुर। अहिले हामीसँग अब 750 छ भने अर्को वर्षको एन्डसम्म चाहिँ हामीसँग 1500वटा प्रपर्टीहरू चाहिँ हुन्छन् होइन।
हजुर हजुर
अनि अब त्यसै गरी त्यसको अर्को वर्षमा चाहिँ हामीले गर्न खोजेको भनेको चाहिँ अब एउटा जस्तै अहिले एआईको धेरै कुराकानी भइरहेको हुन्छ होइन, मसिन लर्निङको कुराकानी धेरै भइरहेको हुन्छ।
हजुर
हामीले चाहिँ एआई र मसिन लर्निङ युज गरेर अलिकति युजर अथवा ट्राभल र व्यवसाय दुइटैको लागि चाहिँ एउटा पर्सनलाइजेसन प्याकेजहरू चाहिँ बनाउँछौँ। त्यो भन्नुको अर्थ चाहिँ म कतै घुम्न जाँदैछु, मैले सर्च गर्छु भने चाहिँ हुन्छ नि, मलाई चाहिँ मैले एउटा कुनै प्रपर्टीमा इन्ट्रेस्ट राखेँ भने त्यो जस्तै अरू प्रपर्टीहरू के छ, त्यो ठाउँ जस्तै अरू ठाउँहरू कुन छ, त्यो प्राइस रेन्जको जस्तै अरू कुन छ, त्यो सबै कुरा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ रिकमेन्डेसन गरेर दिन्छौँ। त्यसै गरी व्यवसायीको लागि चाहिँ कति मूल्यमा राख्दाखेरि चाहिँ आफूलाई फाइदा हुने हो, आफ्नो जस्तै प्रपर्टीहरू अरूले कति प्राइस राखेछन्, त्यो सबै कुराहरू चाहिँ हामीले रिकमेन्डेसन दिन्छौँ।
हजुर
एउटा पार्ट त्यो भयो। त्यसपछि अर्को भनेको 2027मा चाहिँ हामीले चाहिँ एक्स्ट्रा अरू प्याकेजेसहरूको कुरा गर्छौँ, ट्राभल रिलेटेड मात्रै नभई एक्सपिरियन्स भन्न खोजेको घुम्न जाँदाखेरि चाहिँ जस्तै पोखरा गयो भने प्याराग्लाइडिङ गरिएला होइन, ऱ्याफ्टिङ गरिएला, त्यस्तो प्याकेजहरू इन्क्लुड गर्छौँ।
हजुर हजुर हजुर।
र 2027भन्दा पछाडि चाहिँ हामीले चाहिँ नेपालभन्दा बाहिर इन्डिया, भुटान र यस्तै हुन्छ नि अलिकति डेन्स पपुलेसन भएको कन्ट्रीहरूमा चाहिँ हामी जाने उद्देश्य राखेका छौँ हामीले 2029सम्म। अब यो प्रपर्टीको कुरा गर्नुपर्दा 2029सम्म चाहिँ अब हामीले सोचेको नेपालभित्र हाम्रो प्लेटफर्ममा कम्तीमा पनि 50,000वटा प्रपर्टी, 50,000वटा रुमहरू हुन्छन् भन्ने हाम्रो एजम्सन हो। 50,000 रुमहरू भन्दै गर्दाखेरि त्यति बेलाको मार्केट साइजको 25% चाहिँ हामीसँग हुन्छ भन्ने हाम्रो एजम्सन हो। यो चाहिँ एकदमै रियलिस्टिक खालको होइन, अहिले हामीसँग जति छ कति ग्रोथ गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यो चाहिँ निकालेको डेटा हो। त्यति बेलाको 25% नेपालभित्र जतासुकै जाँदा पनि 25% अकुपेन्सी चाहिँ बसियोबाट हुन्छ। त्यो सँगसँगै टोटल प्लेटफर्मबाट आउने बुकिङको चाहिँ रियलिस्टिकली 10% चाहिँ हामीले कन्ट्रिब्युट गर्छौँ भन्ने हाम्रो उद्देश्य हो होइन। त्यो भन्नुको अर्थ चाहिँ अब अहिले त्यति बेलाको 2029मा चाहिँ हामीले चाहिँ बुकिङको थ्रु मार्फत मात्रै 22 करोडको रेभेन्यू चाहिँ हामीले जेनेरेट गर्छौँ बुकिङको थ्रु मात्रै।
त्यो चाहिँ हाम्रो अहिलेको त्यो 29सम्मको एम चाहिँ त्यो छ।
यहाँको फोरकास्ट त्यो छ।
हजुर।
अब नि दिपक सर, यस्तो महत्त्वपूर्ण प्रोजेक्टहरू 2 वर्ष लाएर तपाईँले डेभलप गर्दै गर्दा कति इन्जिनियर यसमा आबद्ध भए होइन, कति तपाईँको इन्भेस्टमेन्ट भयो?
हजुर। हजुर।
किनभने 2 वर्षमा तपाईँको चाहिँ टप लेभलको सिनियर इन्जिनियर हायर गरेर त्यो लेभलको टेक्निकल मेन पावर प्रयोग गर्दै, सर्भर पनि त्यही अनुसारको पर्चेस गर्दै, सेक्युरिटी लेभल मेन्टेन गरेर आउँदै गर्दाखेरि अहिलेसम्मको लागत तपाईँको कति भइसकेको स्थिति छ र अब अगाडि बढ्ने सन्दर्भमा चाहिँ 5 वर्षमा तपाईँले अनुमानित लागत कति लाग्छ भनेर सोच्नु भएको छ यो प्रोजेक्टलाई?
हजुर। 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 अब यसमा चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ अहिलेसम्म चाहिँ डेभलपमेन्टको हिसाबले हामीसँग सिनियर इन्जिनियरहरू चाहिँ 4 जना हुनुहुन्छ। त्यसपछि अब मिड लेभलको इन्जिनियरहरू 3 जना हुनुहुन्छ होइन।
हजुर सर।
अब त्यसमा डिजाइनर, अब त्यसपछि अब डेभअप्सको सबै गरेर हाम्रो चाहिँ हाराहारीमा 10 जनाको टिम छ अहिले, अब हामी 2 जना बाहेक होइन।
हजुर हजुर।
अनि अब सरदर अब यो अहिलेसम्मको खर्च र सबैको हिसाब किताब गर्दा अहिलेसम्म हामीले 4.5 करोड रुपियाँ चाहिँ यसमा खर्च गरेका छौँ यो प्लेटफर्म बिल्ड गर्नलाई। हजुर, अब त्यो डेभलपमेन्टमा मात्रै होइन, त्यसमा अब यो अनबोर्डिङ साइडतिर पनि पैसा खर्च भएको छ।
2 वर्षमा
अब अनबोर्डिङ भनेको व्यवसायीलाई चाहिँ हाम्रो प्लेटफर्ममा ल्याउनको लागि कतिसँग फोटो हुँदैन, हामी फोटो सुट गर्नलाई मान्छे पठाउँछौँ। अब सेल्सको स्टाफहरू मार्केटमा जानुहुन्छ, उहाँहरूलाई ट्रेनिङ दिनुहुन्छ, त्यो सबै हिसाब किताब गर्दा अहिलेसम्म चाहिँ हामीले 4.5 करोड रुपियाँ चाहिँ यसमा खर्च गरेका छौँ।
भनेपछि इन्भेस्टमेन्ट प्याटर्न कसरी म्यानेज गरिरहनु भएको छ? यो त ठुलो अमाउन्ट यहाँले इन्भेस्टमेन्ट गरिसक्नुभयो।
हजुर हजुर
आइदर ब्याङ्किङ पर्पजबाट यहाँले चाहिँ लोनबाट चाहिँ काम गरिरहनु भएको छ अथवा चाहिँ सेल्फ इन्भेस्टमेन्ट गरिरहनु भएको छ अथवा कोही पार्टनर त्यहाँ यहाँले इन्ट्रोड्युस गरेर अगाडि बढिरहनु भएको छ, के छ इन्भेस्टमेन्टको प्याटर्न चाहिँ?
हजुर। अब यसमा चाहिँ इन्भेस्टमेन्टको कुरा गर्नुपर्दा सुरुमा चाहिँ हामी अलिकति सेल्फ फन्डेडै थियौँ।
ए हजुर।
अघिल्लो वर्षको जनवरीसम्म चाहिँ हामी आफैले सेल्फ फन्ड गरेर चलाइरहेको थियौँ। त्यसपछि चाहिँ हामीसँग एउटा हाम्रो क्लोज सर्कलबाट चाहिँ हामीले फ्रेन्ड्स एन्ड फ्यामिलीबाट चाहिँ इन्भेस्टमेन्ट रेज गऱ्यौँ। अलिकति अमाउन्ट त्यति बेला रेज गऱ्यौँ। त्यो अमाउन्टले चाहिँ अहिले यो दसैँसम्मको लागि चाहिँ त्यसले चाहिँ कम्पनी सस्टेन भइरहेको थियो।
हजुर हजुर।
त्यसपछि दसैँपछि चाहिँ फेरि हामीले सेकेन्ड राउन्ड अफ इन्भेस्टमेन्ट त्यही सर्कलबाट हामीले रेज गरेर अबको 1-1.5 वर्षलाई पुग्ने जति इन्भेस्टमेन्ट हामीले रेज गरिसकेका छौँ। तर अब हाम्रो प्लान चाहिँ के हो भन्दा चाहिँ अहिलेसम्म चाहिँ रेभेन्यूको हिसाबले अलिकति हामी प्री रेभेन्यू नै छौँ। प्री रेभेन्यू भनेको चाहिँ भर्खर भर्खर नयाँ प्लेटफर्म हो, बुकिङहरू आइरहेछ, तर पनि एक हिसाबले सोचेको जस्तो खालको रेभेन्यू छैन। तर अब एक वर्षसम्म चाहिँ जुन पार्टनरसिपहरू हामीले गर्छौँ, जसरी हामीले मार्केटिङ अथवा ब्रान्डिङमा जति पैसाहरू इन्भेस्ट गर्छौँ त्यसबाट चाहिँ रिटर्न आउँछ भन्ने हाम्रो एक्सपेक्टेसन हो। त्यसपछि चाहिँ अब अर्को वर्ष अथवा 1-1.5 वर्षपछि चाहिँ हामीले चाहिँ अलिकति ठुलो खालको पार्टनरसँग चाहिँ अब हुन्छ नि पार्टनरसिप गर्ने, अब कस्तो खालको होला त्यो थाहा छैन, तर पनि हुन्छ नि अब यो टुरिज्म रिलेटेड होइन, अनि हाम्रो भिजनसँग म्याच खाने खालको इन्भेस्टरहरू सिक गर्दैछौँ हामीले।
भनेपछि फाइनेन्सियल प्रोजेक्सन रिपोर्टहरू बनाइसक्नु भएको छ यहाँले।
हजुर हजुर, सबै हामी 5 वर्षको पुरै नै छ हामीसँग।
अब यहाँले अपेक्षित भनौँ न इन्भेस्टमेन्ट अमाउन्टको अपेक्षा कसरी गर्नुभएको छ र हाम्रो जुन पोडकास्ट अब यो रेडियो कार्यक्रम सुनेर कोही इन्भेस्टरहरू इन्ट्रेस्टेड रहनुभयो र यो बसियोसँग जोडिन भनौँ न इच्छा व्यक्त गर्नुभयो भने कसरी इन्भेस्टरहरू यो प्रोजेक्टसँग जोडिन सक्नुहुन्छ?
हजुर हजुर। अब त्यसको लागि चाहिँ पहिला फर्स्ट कुरा त हामीसँग सम्पर्क गर्नु पर्यो। अब त्यसमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्छु भन्दै गर्दाखेरि चाहिँ कस्तो खालको इन्भेस्टमेन्ट, कस्तो खालको पार्टनर उहाँहरू हुन खोज्नुभएको भन्ने मेन कुरा हुन्छ।
हजुर हजुर।
हामीले चाहिँ अब टेकको साइडमा हामी एकदमै स्ट्रङ छौँ, किन भन्दा हामी आफैले बनाएको प्रडक्ट हो।
हजुर हजुर।
तर हामीलाई चाहिँ यस्तो खालको पार्टनर चाहियो जसले चाहिँ हामीलाई बिजनेसमा चाहिँ पुस गर्न सकोस् होइन, अनि ब्रान्डको भ्यालुलाई चाहिँ बढाउन सकोस् हुन्छ नि। त्यो खालको एक्सपर्टिज भएको इन्भेस्टरहरू कोही आउनुहुन्छ भने चाहिँ उहाँहरूले हामीलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ होइन। त्यसमा बसेर अब कुन भ्यालुएसनमा कसरी इन्भेस्टमेन्ट कुन मोडालिटीमा गर्ने भन्ने हामी त्यसमा चाहिँ ओपन छौँ।
त्यस्तो केही फिगरमा तपाईँले केही प्लान गर्नुभएको छ, जस्तो तपाईँको समग्र बसियोको एउटा भ्यालुएसन यति र यति पर्सेन्टसम्म चाहिँ हामी इन्भेस्टरहरूलाई इन गर्न सक्छौँ भन्ने किसिमको केही प्लान गर्नुभएको छ?
हजुर हजुर। अब अहिलेको यो करेन्ट सिचुएसनमा चाहिँ हामीले सोचेको चाहिँ अहिले चाहिँ 1.5 करोड कसैले इन्भेस्ट गर्न खोज्नुहुन्छ भने उहाँको लागि चाहिँ हामीले 25% सम्म चाहिँ स्टेक दिएर हुन्छ नि 1.5 करोड रुपियाँ चाहिँ अहिलेको सिचुएसनमा त्यति चाहिँ गर्न सक्छौँ। तर 1-1.5 वर्षपछि चाहिँ अब त्यो कुरा भ्यालुएसन चेन्ज हुँदै जान्छ, इन्भेस्टमेन्ट फेरि पैसा इन्जेक्ट पनि हुँदै जान्छ, सो एसेटहरू बिल्ड हुँदै जान्छ, त्यो कुरा फरक भइहाल्यो। अहिलेको सिचुएसनमा चाहिँ 1.5 करोड रुपियाँ कसैले इन्जेक्ट गर्न खोज्नुहुन्छ र म चाहिँ स्ट्राटेजिकल्ली इम्पोर्टेन्ट, मेरो एक्सपर्टिज यस्तो छ भन्दा आउन खोज्नुहुन्छ भन्ने चाहिँ हामी एकदमै ओपन छौँ त्यसको लागि।
श्रोताबिन, यहाँलाई पनि हामीले जानकारी गरायौँ, बसियो एप्लिकेसनको एउटा भ्यालुएसन हुँदै जाँदा यहाँले 25% स्टेक होल्ड गरेर 1.5 करोड लगानी गर्न यहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने दिपकजीसँग यहाँ चाहिँ समन्वयमा अथवा सम्पर्कमा रहन सक्नुहुनेछ। अब दिपक सर, यहाँलाई हामी कार्यक्रमको अब तेस्रो च्याप्टर उत्तरार्धतिर लाँदै गर्दा यो कार्यक्रमको एउटा चाहिँ मोडालिटी छ।
हजुर
यो बसियो एप्लिकेसन तपाईँले बजारमा ल्याइसके पछाडि यसलाई तपाईँले जुन बजारमा एउटा ब्रान्ड स्थापित गर्नलाई मेहनत गर्नुभयो, डिजिटल मार्केटिङ गर्नुभयो होला, प्रोडक्ट लन्चिङ गर्नुभयो होला, आम युजरकोमा पुग्नलाई थुप्रो मेहनत गर्नुभयो होला र व्यक्तिहरूमा चाहिँ यो प्रोडक्टको इम्प्याक्ट छोड्नको लागि पनि आजसम्म मेहनत गर्नुभएको छ।
हजुर
त्यसको एउटा स्टोरी साइकल अलिकति आम श्रोताहरूलाई इन्ट्रेस्टिङ हुनसक्छ, यो पनि बताइदिनु न।
यो सिलसिलामा कुरा गर्दै गर्दाखेरि चाहिँ अब मैले अघि सुरुमा पनि भनेको थिएँ, डिजिटल रिच छैन, त्यस्तो प्लेटफर्महरू अलिकति रिमोट ठाउँमा भएको प्लेसहरूको कुराकानी गरिरहेको थियौँ। अब हामीले स्टार्टअप विथ अन्नपूर्णबाट एउटा यो जुन इनिसिएटिभ लिएको छौँ होइन, अब अहिलेभन्दा 2 हप्ता अगाडि हाम्रो न्युज आर्टिकल पब्लिस भएको थियो होइन। त्यति बेला चाहिँ सङ्खुवासभाको एउटा रिमोट ठाउँको एउटा प्रपर्टी ओनरले चाहिँ हाम्रो प्लेटफर्ममा आएर जोडिनु भयो।
हजुर हजुर
उहाँको एउटा इक्जाम्पल मैले दिएको, त्यहाँ बाहेक अरू धेरै पनि जोडिनु भएको छ होइन त्योबाट।
हजुर हजुर हजुर
तर त्यस्तो रिमोट ठाउँको लागि चाहिँ उहाँले न्युज पढेर, आर्टिकल पढेर आउँदै गर्दाखेरि चाहिँ हुन्छ नि, त्यो एउटा चाहिँ आफूलाई पनि गर्वको विषय भयो। हामीले लेखेको, हामीले भनेको कुरा चाहिँ न्युज आर्टिकल पब्लिस हुँदै गर्दाखेरि उहाँले बुझेर ए मलाई चाहिने खालको प्लेटफर्म रहेछ होइन, मेरो व्यवसायलाई चाहिँ अझै बढाउन सहयोग गर्ने रहेछ भन्ने हिसाबले जोडिनु भयो। यो सुन्दाखेरि चाहिँ एकदमै गौरव लाग्छ होइन। अब घुम्दै गर्दाखेरि पनि साथीहरू कतिजना गएर बस्नु भएको छ होइन, उहाँहरू बस्दै गर्दाखेरि बसियोबाट आउनुभएको भनेपछि जुन ट्रिटमेन्ट होटेलबाट अथवा त्यो प्रपर्टी व्यवसायीबाट उहाँले पाउनुहुन्छ नि, त्यसको कथा फेरि एकदमै राम्रो छ। अब हामीले चाहिँ धेरैजसो रिभ्यूहरू हेर्छौँ गुगल प्ले स्टोरमा होइन, एप स्टोरमा, त्यसको रिभ्यूहरू हेऱ्यौँ भने सबैजनाले चाहिँ ओहो यस्तो राम्रो प्लेटफर्म, यो चाहिँ हुन्छ नि नेपालको लागि चाहिने नै कुरा थियो, मैले एकदमै युज गरिरहेको हुन्छु, मलाई एकदमै मनपर्छ भन्ने खालको एकदमै राम्रो खालको फिडब्याकहरू हामीले पाइरहेका छौँ होइन। त्यो हिसाबले चाहिँ अब अन्नपूर्णलाई पनि एकदमै धन्यवाद दिनुपर्ने हुन्छ हामीले होइन। हामीलाई पनि एउटा हुन्छ नि एउटा यस्तो प्लेटफर्म दिनुभयो जसले चाहिँ हाम्रो रिचलाई पनि, बसिएको प्लेटफर्मको रिचलाई पनि एकदमै ठुलो सहयोग गर्नुभएको छ।
यहाँलाई पनि धेरै धेरै स्वागत छ। यद्यपि यति महत्त्वपूर्ण एप्लिकेसन चलाउँदै गर्दाखेरि तपाईँहरू सस्टेन हुने अथवा चाहिँ बिजनेस ग्रोथ गर्ने र तपाईँ मुनाफामा जाने चाहिँ तपाईँको बिजनेस मोडल चाहिँ के हो त यो बसियोको?
हजुर, अब बिजनेस मोडलको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ अब हामीले बुकिङ भन्यौँ, बुकिङमा चाहिँ हामीले चाहिँ कमिसनको पर्सेन्टेज चाहिँ सेयर गर्छौँ।
हजुर हजुर
त्यो भन्दै गर्दाखेरि चाहिँ अब त्यो पर्सेन्टेज चाहिँ फरक फरक हुन्छ होइन। अब व्यवसाय अनुसार सानो व्यवसायलाई चाहिँ हामीले त्यो अनुसारको गर्छौँ, ठुलो व्यवसायहरूको लागि त्यो अनुसारको हुन्छ होइन। त्यसमा चाहिँ अब सर्टेन पर्सेन्ट चाहिँ बुकिङको कमिसन हामीले लिन्छौँ, मेजर रेभेन्यूको सोर्स चाहिँ त्यो नै हुन्छ। त्यो बाहेक चाहिँ अर्को चाहिँ हामीले के गर्छौँ, मैले अब डिजिटल लिट्रेसी भने एउटा प्लेटफर्मको कुराकानी गरेँ होइन। अब जस्तै कुनै एउटा होमस्टे छ, होमस्टेको लागि चाहिँ होइन उहाँहरूको लागि चाहिँ अझै बढी रिच चाहिएको छ होइन, एउटा होटेलको लागि बढी रिच चाहिएको छ भने चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ एउटा हाम्रो प्लेटफर्मभित्रै फिचर गरिदिन मिल्छ। फिचर गर्नुको अर्थ चाहिँ कस्तो भन्दाखेरि उहाँहरू चाहिँ जहिले पनि सर्चको टपमा देखिनुहुन्छ, अरूभन्दा चाहिँ उहाँहरूले चाहिँ विशेष खालको त्यो हुन्छ नि सर्च गर्दाखेरि त्यो अप्सन त्यहाँ देख्नुहुन्छ।
हजुर हजुर
त्यसले गर्दा चाहिँ अरू त्यहाँ सँगै भएका अरू व्यवसायी अथवा अरू प्रपर्टीहरूमा चाहिँ 100जना मान्छेले हेर्नुहुन्थ्यो भने त्यसलाई चाहिँ 1000जनाले हेर्नुहुन्छ। त्यो ग्लोबल खालको रिच बढाउनलाई हामीले एउटा फिचर भन्ने एउटा नयाँ इन्ट्रोड्युस गराएको छौँ होइन। त्यसमा आउनको लागि त्यो चाहिँ सब्सक्रिप्सन बेसिस हुन्छ। अब एक महिना राख्ने भने एक महिनाको कति पैसा होइन, एउटा सेकेन्ड मोडल चाहिँ त्यो छ। त्यसै गरी अर्को भनेको चाहिँ अब कसैलाई चाहिँ डिजिटल मार्केटिङै गर्नुपर्ने छ होइन, आफ्नो प्रपर्टीलाई नै सोकेस गर्नुपर्ने छ, जस्तै इन्फ्लुएन्सरहरू लगाएर भिडियोहरू सुट गर्नुपर्ने छ होइन, त्यसलाई सोकेस गर्नुपर्ने छ भने त्यो पनि हामीले प्रोभाइड गर्छौँ बसियो र अब व्यवसायी सँगसँगै होइन।
हजुर हजुर
त्यो चाहिँ एउटा रेभेन्यूको पार्ट भयो। अर्को हामीले चाहिँ अब यसमा अलिकति कम्पनीहरूसँग पनि कोलाबरेट गर्छौँ, जस्तै हामी अन्नपूर्णसँग पनि गर्न खोजिरहेछौँ अहिले होइन।
हजुर हजुर।
अब अन्नपूर्णले कति धेरै इभेन्टहरू गर्नुहुन्छ, गएर 5 स्टार होटेलमा गर्नुहोला अथवा यहाँको कोही स्टाफहरू कतै घुम्न जानुहुन्छ बाहिरतिर, अब बिजनेसको सिलसिलामा जानुहोला, केही सिलसिलामा जानुहोला, त्यस्तोको लागि चाहिँ हामीले चाहिँ एउटा कम्पनी लेभलको पार्टनरसिप पनि गर्छौँ, सो that ट्राभलको एरेन्जमेन्ट पनि हामीले त्यो अनुसार गर्न सकियोस्। अब कलेजको, कम्पनीहरूको, कर्पोरेटहरूको सबैसँग चाहिँ हामीले एक लेभलको कोलाबोरेसन त्यसरी चाहिँ गर्न खोजिरहेछौँ। यसमा विशेष गरी यो 4 तरिकाबाट चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ बिजनेस चाहिँ आइरहेको हुन्छ मोस्टली।
अब दिपक सर, कार्यक्रमको उत्तरार्धमा आउँदै गर्दाखेरि समग्र तपाईँको चाहिँ जुन टार्गेट अडियन्स छ, जुन हस्पिटालिटी इन्डस्ट्री र होटल व्यवसायहरू विशेष गरेर अझ होमस्टेमा पनि लाग्ने धेरै भनौँ न व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको के छ आह्वान, के छ सन्देश, के छ र यो बसियो एप्लिकेसनको बारेमा उहाँहरूलाई कसरी तपाईँ यो सिस्टममा जोडिनलाई आग्रह गर्नुहुन्छ?
हजुर हजुर हजुर। अब यसमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ कति व्यवसायीहरूलाई चाहिँ नेपाली प्रडक्ट भन्दै गर्दाखेरि नेपाली प्रडक्ट अब त्यस्तो राम्रो हुँदैन हुन्छ नि, विदेशी प्लेटफर्म जस्तो हुँदैन भन्ने खालको एउटा डाउट हुन्छ होइन। त्यसमा चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि यो प्रडक्ट चाहिँ हामीले यति राम्रोसँग बनाएको छौँ कि अब कुनै पनि विदेशी प्लेटफर्महरूसँग कम्पेयर गर्नुभयो भने त्यो हुन्छ नि उहाँहरूभन्दा राम्रो नै होला, त्योभन्दा तल्लो लेभलको चाहिँ छैन। एउटा कुरा चाहिँ त्यो प्लेटफर्मको क्वालिटीको कुरा चाहिँ हामी सुनिश्चित गर्न खोज्छौँ। अनि अर्को एउटा स्मल लेभलको त्यस्तो व्यवसायीहरूको लागि चाहिँ तपाईँहरूको लागि नै बनाएको एउटा प्लेटफर्म हो होइन। प्लेटफर्ममा जोडिनको लागि केही पनि शुल्क लाग्दैन होइन। प्लेटफर्ममा तपाईँ आफै पनि आबद्ध हुन सक्नुहुन्छ अथवा हामीलाई सम्पर्क गर्नु भने हामी तपाईँलाई जोडिनलाई सहयोग पनि गर्छौँ होइन, कम्पनीको मार्फत।
हजुर।
अनि अब यो चाहिँ तपाईँहरूको लागि चाहिँ व्यवसाय बढाउनको लागि, तपाईँले प्रोभाइड गर्ने सर्भिसेसहरू इन्हान्स गर्नको लागि, अब एउटा हरेक वर्ष चाहिँ तपाईँहरूले चाहिँ 100वटा मान्छेहरू आएर बस्नुहुन्थ्यो भने हाम्रो प्लेटफर्मको थ्रु हामीले अलिकति बढाइदिन सक्यौँ भने तपाईँको बिजनेस बढ्ने हो। त्यो बिजनेसले चाहिँ तपाईँले आफ्नो सर्भिसलाई चाहिँ अपग्रेड गर्दै जानुहोस्। अपग्रेड गर्दै गइसकेपछि चाहिँ फेरि मान्छेले चाहिँ त्यहाँ धेरै मान्छेहरूको फ्लो हुँदै जान्छ, बसियोको प्लेटफर्मको पनि मान्छेलाई हुन्छ नि त्यो लोयल्टी चाहिँ बढ्दै जान्छ, ओहो यो राम्रो रहेछ भन्ने खालको हुन्छ। त्यसले चाहिँ इन्गेजमेन्ट ड्राइभ गर्छ। त्यसले गर्दा एउटा यस्तो खालको इकोसिस्टम बन्छ जसले चाहिँ बसियो प्लेटफर्म पनि ग्रो हुन्छ, व्यवसायीहरू आफू पनि ग्रो हुनुहुन्छ र एउटा एक लेभलको ट्रस्ट ट्राभलरहरूलाई, होस्टहरू सबैको लागि एउटा ट्रस्ट चाहिँ बिल्ड हुन्छ। हामीले गर्न खोजेको चाहिँ यति नै हो। अब यसमा चाहिँ हामीले एउटा लोकल खालको कल्चरहरू, जस्तै सौराको थारू कम्युनिटी होमस्टे छ भने उहाँहरूको कल्चर प्रमोट गर्नको लागि हेल्प गर्छौँ। तपाईँहरूले यसरी गर्नुपर्छ, सर्भिस यसरी दिने हो, हस्पिटालिटीमा कोही मान्छे आएर बस्दै हुनुहुन्छ भने चाहिँ सर्भिस यस्तो हुनुपर्छ भन्नेदेखि सबै कुराहरू हामीले ट्रेनिङ दिन्छौँ। त्यसले गर्दा एउटा अथेन्टिसिटी बिल्ड हुन्छ, एउटा क्वालिटी बिल्ड हुन्छ होइन, अनि ट्रस्ट पनि बिल्ड हुन्छ। त्यो सँगसँगै चाहिँ एज अ होल पुरै हामी एउटा इकोसिस्टममै बिल्ड गर्न खोजिरहेछौँ।
अब दिपक सर, अन्त्यमा समग्र यो स्टार्टअप अन्नपूर्णको अभियान जुन एक वर्ष कार्यक्रम चलिरहेछ हाम्रो, त्यसमा 36 भन्दा बढी स्टार्टअप कम्पनीका साथीहरू हुनुहुन्छ र विभिन्न ढङ्गले आफ्नो इनोभेटिभ आइडिया लिएर आइरहनु भएको छ।
हजुर हजुर।
अब यी साथीहरूसँग अथवा यी कम्पनीहरूसँग चाहिँ तपाईँको कोलाबोरेसन कसरी रहन सक्छ र स्टार्टअप विथ अन्नपूर्णका हाम्रा अभियन्ताहरूलाई चाहिँ तपाईँको भनाइ सन्देश के छ?
अब यसमा चाहिँ अब यस्तो खालको प्लेटफर्मले चाहिँ एक लेभलको पिआर अथवा रिलेसनहरू मेन्टेन गर्न पनि सहयोग चाहिँ भयो। अब तपाईँलाई ठ्याक्कै भन्नुपर्दाखेरि कतिजनासँग चाहिँ मेरो चिनजान पनि थिएन। अब यो कार्यक्रममा आबद्ध भइसकेपछि हाम्रो आफ्नै चिनजान पनि भयो, कति केसमा चाहिँ बिजनेसको कुराकानी भयो, बिजनेसको डिलहरू पनि भए हुन्छ नि, त्यो खालको एउटा प्लेटफर्मको रूपमा पनि आयो।
हजुर हजुर
अनि अर्को कुरा हामीलाई चाहिएको एउटा रिच पनि थियो। रिचको रूपमा त अब अन्नपूर्ण मिडिया नेटवर्क अब नेपालकै सबभन्दा ठुलो मिडिया नेटवर्क हो होइन। अब यसले चाहिँ एकदमै लार्ज अडियन्सलाई चाहिँ रिच पुर्याउन सहयोग गर्छ।
हजुर हजुर।
हामी जस्तो स्टार्टअप कम्पनी जोसँग चाहिँ अलिकति मार्केटिङको क्यापहरू चाहिँ सानो हुन्छ, धेरै पैसा खर्च गर्न सकिँदैन, त्यस्तोको लागि चाहिँ एउटा एकदमै राम्रो खालको प्लेटफर्म चाहिँ बनाइदिनु भएको छ होइन।
हो।
अब यसलाई अझै यो वर्षलाई मात्रै होइन, अब पटक पटक यस्तो गरेर हामी जस्तै अरू स्टार्टअपहरूलाई पनि हरेक वर्ष चाहिँ एउटा यो प्लेटफर्म दिइरहनु होला होइन, अझै यसलाई चाहिँ अझै राम्रो गर्दै जानु होला भन्ने चाहिँ मेरो खासमा त्यति नै छ अन्नपूर्ण मिडिया हजुरलाई।
अब अन्त्यमा समग्र हाम्रा श्रोतावृन्दहरूलाई यहाँको सन्देश के छ यो बसियो एप्लिकेसनलाई लिएर?
अब समग्र दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने घुम्दै गर्दाखेरि कहीँ जाँदै गर्दाखेरि चाहिँ होइन अनलाइन प्लेटफर्महरू ट्रस्टयोग्य हुँदैन, महँगो हुन्छ भन्ने कुरा चाहिँ नसोच्नु होला। तपाईँहरू जानुहोस्, पैसा हेर्नुहोस् कुन प्लेटफर्ममा पैसा सस्तो छ होइन, अनि त्यसपछि चाहिँ होटेलमै फोन गरेर सोध्नुहोस् होइन, कहाँ सस्तो छ के छ होइन, त्यो अनुसार चाहिँ बुक गरेर हेर्नुहोस्। एकचोटि बुक गरेर हेर्नुहोस्, एकचोटि चलाएपछि तपाईँ पटक पटक अवश्य चलाउनुहुन्छ, त्यो कुरा चाहिँ हामी ग्यारेन्टी दिन्छौँ होइन। अनि त्यसपछि चाहिँ अब सकेसम्म हामीले सोचेको अब पठाउ चलाउने होइन, त्यसपछि फुडमान्डु चलाउने मान्छेहरूले चाहिँ बसियो चलाउनको लागि कन्जुसाइ चाहिँ नगर्नुहोस्, किन भन्दा यो पनि त्यस्तै खालको एउटा प्लेटफर्म हो। अब यसमा चाहिँ हामीले सक्दो चाहिँ राम्रो सर्भिस दिन्छौँ तपाईँहरूको लागि, अरू प्लेटफर्मभन्दा सस्तो पनि दिन्छौँ। अब विदेशी प्लेटफर्महरूले विदेशमा टन्नै अरबौँ पैसा लैरहेछन्, त्यो पैसालाई चाहिँ नेपालमा सञ्चित गराउने हाम्रो एउटा अभियान पनि हो। अनि त्यो सँगसँगै चाहिँ नेपाली प्रडक्टलाई माया गरेर एउटा स्टार्टअपको यो खालको कल्चरलाई चाहिँ ग्रो गराउन चाहिँ सबैले सहयोग गर्नुहोला भन्ने मेरो चाहिँ आग्रह छ।
धेरै धेरै धन्यवाद दिपक सर, यहाँले आफ्नो विचार र संवादको लागि हामी रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो महत्त्वपूर्ण समयको लागि पनि विशेष धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
श्रोताबिन, आजको कार्यक्रम द प्रोजेक्टको यो पाँचौं श्रृङ्खलामा बसियो एप्लिकेसनका सिइओ दिपक सर हुनुहुन्थ्यो र दिपक सरले आफ्नो विचारहरू र आफ्ना योजनाहरू र आफ्ना परियोजनाका प्रस्तावनाहरू समग्र श्रोतालाई सुनाएर गइसक्नु भएको छ। र यो आजको कार्यक्रम द प्रोजेक्टको पाँचौं श्रृङ्खलामा यहाँहरूको प्रस्तुता म द्रोण पराजुली यहाँहरूसँग आज बिदा माग्दै अर्को हप्ता आजकै समयमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हवस् त नमस्कार। स्टार्टअप विथ अन्नपूर्णको सहकार्यमा रेडियो अन्नपूर्ण नेपाल र प्रोजेक्ट ब्याङ्क नेपालको संयुक्त प्रस्तुति द Project.
The project.